नमस्कार दर्शकवृन्द, स्वागत गर्दछौँ हजुर सम्पूर्णलाई एसए न्युज नेपालमा। अहिले हामी उपस्थित भएका छौँ सतलोक आश्रम धनुषामा, जहाँ चाहिँ सन्त रामपालजी महाराजजीको सानिध्यमा 39औँ बोध दिवसको उपलक्ष्यमा यहाँ रक्तदान शिविरको पनि आयोजना गरिएको देख्यौँ। यहाँ चाहिँ दर्शकवृन्द बोर्डरमा लेखिएको छ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको बोध दिवसको उपलक्ष्यमा रक्तदान शिविरको आयोजना यही मिति 2082 फागुन 4 गते सतलोक आश्रम धनुषा नेपालमा। दर्शकवृन्द, यो रक्तदान शिविर को स्थल हो जहाँ चाहिँ यहाँका श्रद्धालुहरू आएर सन्त रामपालजी महाराजका शिष्यहरू आएर रक्तदान गर्ने गर्छन्। त्यसैले आउनुहोस्, यसभित्र गएर देखौँ कि यहाँ के कस्तो व्यवस्थाहरू गरिएको छ तथा कति सङ्ख्यामा यहाँ श्रद्धालुहरूको उपस्थिति छ। दर्शकवृन्द, अहिले हामी यस रक्तदान शिविर स्थलमा जाने क्रममा छौँ, जहाँ चाहिँ हजुर हेर्न सक्नुहुन्छ यहाँ यसरी डाक्टरहरू बसिरहनु भएको छ र यहाँ चाहिँ यसरी सन्त रामपालजी महाराजका शिष्यहरू जसले ब्लड डोनेट गर्नुहुन्छ उहाँहरू यसरी बसेर उहाँहरूको यसरी चेक जाँच भइन्छ। यहाँ सुरुमै यो व्यवस्था गरिएको हामीले यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ चाहिँ अनि हजुर हेर्न सक्नुहुन्छ यहाँ डाक्टर जसरी जाँच गर्दै हुनुहुन्छ अनि यहाँ पेपरमा चाहिँ एकजना दिदीले यसरी इन्ट्री गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीसँग एकजना यहाँ स्वास्थ्यकर्मी उपस्थित हुनुहुन्छ, आउन त उहाँसँग पनि केही जानकारी लियौँ उहाँले कसरी आफ्नो सेवा प्रवाह गर्दै हुनुहुन्छ। हजुर नमस्ते सर,
नमस्कार सत साहेब।
हजुरको परिचय पाउन।
मेरो नाम प्रहलाद कार्की, म काठमाडौँबाट अहिले परमात्माको दीक्षा लिइसकेपछि प्रहलाद कुमार दासमा परिणत छ।
सर, हजुर सन्त रामपालजी महाराजकै अनुयायी हो?
म उहाँकै अनुयायी हुँ, अहिले 8 वर्ष भयो।
अनि हजुर यहाँ निःशुल्क रूपमा सेवा गर्दै हुनुहुन्छ कि केही पैसाहरू पनि?
यहाँ जति पनि रक्तदानमा आएका हुन्छन्, रगत दिनको लागि आएका हुन्छन्, उनीहरूले यो कार्यक्रमभित्र निःशुल्क नै हुन्छ सबै कुरा।
अनि सर, यहाँ चाहिँ हजुरहरूले जो ब्लड डोनेट गर्न आउनुहुन्छ उहाँका अनुयायीहरू, उहाँहरूलाई चाहिँ के कस्तो स्वास्थ्यहरू हेरेर ब्लड डोनेट गर्न दिनुहुन्छ त?
हामीले यहाँ आइसकेपछि पहिला पहिला रगत दिएको कम्तीमा 3 महिना कट्नुपर्छ। त्यसपछि उनीहरूको चाहिँ ब्लड प्रेसर ठिक हुनुपर्छ, हाइट अनुसार वेट ठिक हुनुपर्छ, अनि दीर्घ रोगहरू हुनु हुँदैन होइन। जस्तै अब कसैलाई एलर्जिक हुन्छ नि, एलर्जी हुन्छ भने त्यो व्यक्तिको रगत अर्कोमा पर्दाखेरि फेरि अर्कोलाई नै रगत हात शरीरमा पर्ने बित्तिकै एलर्जिक हुन थाल्छ, त्यस्तो रोगहरू हुनु हुँदैन। हामीले राम्रो काउन्सेलिङ गरेर मात्रै हामीलाई पर्फेक्ट यो ठिक छ भन्ने लागेपछि मात्रै हामी रगत तान्छौँ।
सर, अनि एक दिनमा कति युनिटको टार्गेट हुन्छ त हजुरहरूको?
अब यो त गुरुजीको आदेशअनुसार हामीले जति पनि दिन सक्छौँ, तर हामीले अहिले 100 सम्मलाई चाहिँ टार्गेट बनाएको छौँ।
सर, अनि हजुरको विचारमा के छ यो सन्त रामपालजी महाराजले जुन यस्तो समाज कल्याणका समाज सुधारका कार्यहरू गर्दै हुनुहुन्छ, यो समाजमा कतिको प्रभाव पार्छ, कस्तो लाग्छ हजुरलाई यस्तो कार्यहरू?
यो त अब बयान गरेर साध्य नै छैन। सन्त रामपालजी महाराजजीको ज्ञान जहाँ अहिले विश्वभरि नै फैलिरहेको छ, हावैसरी फैलिएको छ अहिले त। अब जहाँ यो ज्ञानले रक्तदान त एउटा पाटो भयो, दहेज मुक्तको कुरा छ, नसामुक्तको कुरा छ, के अरे समाज सुधारको कुरा छ होइन। जस्तै अब 2 जोडी विवाहको बेहुला र बेहुलीपट्टिको खर्च मात्रै हिसाब गर्दाखेरि पनि अहिलेको समयमा 20-20 लाख घटी हुँदैन होइन। केटाको 20 लाख, केटीको पक्षको 20 लाख गर्दा 40 लाख भयो। 5 जोडी मात्रै हुँदाखेरि 20मा 40 इन्टु 5 गर्दाखेरि त्यसको आफै कलेक्ट गर्नुहोस् होइन, क्यालकुलेट गर्नुहोस्। उहाँ त कति हो कति हो, यो चमत्कारै छ। उहाँको शक्तिबाट, उहाँको ज्ञानको आधारमा समाज सुधार हुँदा हुँदै विश्व सुधारमा जाने एउटा अभियान छ।
सर, सन्त रामपालजी महाराजको यो कार्यक्रम आज मात्रै हो कि अरू दिनहरू पनि हुन्छ, अरू कार्यक्रमहरूमा पनि हुन्छ?
यो आज मात्रै होइन, अब यहाँ मात्रै भन्ने हो भने हामीले 22औँ पटक भइसक्यो। यही धनुषा आश्रममा भन्ने हो भने 22औँ पटक भइसक्यो। हरेक समागममा, हरेक कार्यक्रममा रक्तदान कार्यक्रम चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। अब यहाँ त हामीले त्यो आफ्नो समयको आधारले भक्तहरूको निन्द्रा पुगेको छ कि छैन र सेवामा सबै आफ्नो आफ्नो सेवामा खटिएको हुन्छन्। यदि निन्द्रा पुगेको छैन भने हामीले त्यसलाई चाहिँ रगत दिनलाई हामी असमर्थ जनाउँछौँ। निन्द्रा पनि पुर्याउनु पर्यो, ब्लड प्रेसर सही हुनु पर्यो, सुगर प्रेसरको दबाई खाएको छ कि छैन हामी त्यो हेर्नु पर्यो। अहिले आएर अहिले जाने खालको भक्तहरू छन् भने हामी उसँग रगत लिँदैनौँ, किनभने ऊ बाटामा रगतको कमी भएर, ब्लड प्रेसर कमी भएर चक्कर लागेर ढल्यो भने उसलाई सम्हाल्ने मान्छे हुँदैन। त्यस कारणले हामी त्यो समयको उसलाई अवधिलाई विचार गरेर हामी रगत लिँदैनौँ। हामीलाई पर्फेक्ट भएपछि यति भए ठिक हुन्छ है भनेर हामीले हेरेपछि मात्रै लिन्छौँ।
सर, 22औं पटकसम्म चाहिँ कति सङ्ख्यामा मानिसहरूले रगत दिएका होलान् त?
अब 22औं पटकसम्म हामीले पटकै पछि समागमै पछि के अरे भक्तजनहरूले रगत दिएका छन्। यो त अब रेड क्रसको कुरा हो, रेड क्रसले कति कलेक्ट गरेको उनीहरूले डाटा होला होइन। अब हामीले चाहिँ गुरुजीको आदेशअनुसार कार्यक्रम हुन्छ, कार्यक्रममा सोही सोही जान्छौँ, हामीले खाता हेरेर मात्रै कलेक्ट गऱ्यो भने यति गएछ भन्ने हुन्छ होइन। कोही बेला अलि थोरै होला, कोही बेला अलि बढी होला, ठ्याक्कै टार्गेट अनुसार नहोला। अब जति भक्तले दिने इच्छा गर्छ गुरुजीको आदेशअनुसार दिन पाउँछ होइन। उहाँको आदेशअनुसार नै हामी यो चलिरहेका छौँ।
सर, अनि यहाँ पुरुषहरूले मात्र दिन पाइन्छ कि महिलाहरू पनि आएर दिन्छन् त?
इच्छा चाहिँ महिलाहरूको पनि छ, हामीले नि रक्तदान गर्न पाए हुन्थ्यो भन्ने भित्रैदेखि भाव प्रकट गरेका छन्। तर यतिखेर गुरुजीको आदेश कस्तो छ भने पुरुषहरूले मात्रै दिनु, महिलाहरूले नदिनु भन्ने गुरुजीको आदेश छ। किनभने महिलाहरूमा बाहिर जस्तै जति तन्दुरुस्त देखिए पनि उनीहरूको रक्तस्रावको कारण हुन्छ, विभिन्न सुत्केरी भएको कारण उनको विभिन्न सुई लगाइराखेको अवस्था हुन्छ। त्यस कारणले अलि अप्ठ्यारो भएको हुनाले अब गुरुजीको आदेश जे छ त्यही अनुसार हो, त्यही गुरुजीकै आदेश अनुसार मात्रै पुरुषहरूले मात्रै अहिले रक्तदानको कार्यक्रम चलाइरहेका छौँ।
हस् त, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। सत्साय।
दर्शकवृन्द, यस रक्तदान शिविरभित्र चाहिँ हामीले विभिन्न सन्त रामपालजी महाराजका अनुयायीहरू रक्तदान गरिरहेको देख्यौँ र हामीमाझ एकजना अनुयायी रक्तदान गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। आउनुहोस्, उहाँसँग पनि उहाँको केही अनुभवहरू प्राप्त गरौँ। हजुर नमस्ते सर।
नमस्कार सतसाहेब हजुर,
सर, हजुरको परिचय?
मेरो नाम कमल दास हजुर।
सर, बोल्न गाह्रो त भइरहेको छैन नि?
छैन छैन हजुर, भगवानको दयाले त्यस्तो केही पनि छैन।
सर, अनि हजुर आज यस्तो निःशुल्क पुरा आफ्नो जीवन दान नै गर्दै हुनुहुन्छ, रगत दान गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त?
यो भगवानको दयाले एकदमै हृदय चाहिँ खुसी हुने चाहिँ नि कुरा हो। भगवानको दयाले चाहिँ नि यो सेवा गर्न पाउनु। गुरुजीले भन्नुहुन्छ कि मृत्यु पछाडिको शरीर दान देहदान भयो र जीवित हुँदाखेरि हामीले गर्न सक्ने दान यो रक्तदान पनि जीवन नै दान हो भनेर गुरुजीले बताउनुहुन्छ। त्यही भएर यो खुसी लागिरहेको छ।
सर, हजुर केही नसालु पदार्थहरू पनि सेवन गर्नुहुन्छ?
कुनै पनि प्रकारको नसालु पदार्थ हाम्रो सन्त रामपालजी महाराजको कुनै पनि अनुयायीले प्रयोग गर्दैन। प्रयोग गर्ने त टाढाको कुरा हो, छुन पनि छुँदैन। र भगवानको दयाले म सन्त रामपालजी महाराजजीकै चरणमा छु। त्यही भएर त्यस्तो कुनै पनि चाहिँ नि नसालु पदार्थ अथवा दुर्व्यसनी छैन।
सर, यस्तो दुर्व्यसनबाट टाढा हुनु, यसरी पुण्यको लागि आफ्नो जीवन दान गर्नु, रक्तदान गर्नु, यस्तो प्रेरणाहरू चाहिँ कहाँबाट पाउनुहुन्छ सर?
एउटै हजुर, यो गुरुको चाहिँ नि मार्गदर्शनले हुँदो रहेछ। गुरुको जो भाव छ, गुरुको जो व्यवहार छ, त्यो व्यवहार गुरुले आफ्नो भगतमा राख्दो रहेछन्। त्यही भएर गुरुजीले भन्नुहुन्छ हाम्रो गुरुको कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट जना नजाने भृङ्गको गुरुकरले आप समान। अब गुरुजीले हामीलाई आफू जस्तै बनाउनु भयो कि अर्काको दुःख बुझ्नुपर्छ होइन, प्रेम गर्नुपर्छ, हरेक जीवको रक्षा गर्नुपर्छ। गुरुजीले सिकाउनु भयो र गुरुजीबाटै प्रेरणा मिल्दैछ हामीलाई।
सर, हामीले यहाँ सुन्यौँ कि यहाँ हरेक कार्यक्रममा रक्तदान शिविरको आयोजना हुन्छ होइन, हजुरको यो पहिलोचोटि हो कि पहिले पनि दिँदै आउँदै हुनुहुन्छ?
मेरो यहाँ चाहिँ फर्स्ट टाइम हो, तर म काठमाडौँमा बसाइ छ मेरो। त्यहाँ चाहिँ हाम्रो आश्रमहरू छ, नामदान केन्द्रहरू छ, त्यहाँबाट आवश्यक पर्ने हस्पिटलमा गएर भगतहरूलाई जगतहरूलाई पनि रक्तदानको सेवा गरिएको छ। यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो।
हस् सर, धेरै धेरै धन्यवाद।
सत साहेब हजुर।
दर्शकवृन्द, अहिले चाहिँ भर्खर यहाँ सन्त रामपालजी महाराजको अनुयायीको ब्लड अहिले लिइसकेको छ र यसरी ब्लड लिएपछि यसरी उठाइसकेपछि अनि चाहिँ हामीले देख्न सक्छौँ कि एउटा डिब्बामा चाहिँ त्यहाँ राख्ने कार्य चलिरहेको छ र यहाँ चाहिँ थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरू यसरी ब्लड डोनेट गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ सन्त रामपालजी महाराजका भर्खरै एकजना शिष्यले आफ्नो अनुभव बताउनु भयो। यहाँ चाहिँ हामीले अरू थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरू यसरी ब्लड डोनेट गरिरहनु भएको देखिसकेका छौँ। आउनुहोस् न त उहाँहरूको पनि केही अनुभवहरू प्राप्त गरौँ। हजुर नमस्ते सर, हजुरको परिचय पाउन।
नमस्ते। मेरो नाम कालिदास हो।
सर, अनि हजुर सन्त रामपालजी महाराजका शिष्य हो?
हजुर हजुर।
सर, अनि हजुरले यस्तो प्रेरणा चाहिँ कहाँबाट पाउनुहुन्छ यस्तो निःशुल्क रूपमा ब्लड डोनेट गर्ने?
यो चाहिँ सन्त रामपालजी महाराजको प्रेरणाले यो सेवा चलिरहेछ। हजुर, किनभने रक्तदान नै महादान हो नि त। त्यसै कारणले हाम्रो थोरै रगतले अर्काको ज्यान बचाउने त्यो चाहिँ ठुलो पुण्य अरू के हुन्छ र, के हुनसक्छ र हजुर?
हजुर यो फर्स्ट टाइम हो कि पहिले पनि गर्दै आउँदै हुनुहुन्छ?
पहिला पनि गरेको, दोस्रो चोटि भयो।
दोस्रोचोटि हो।
हजुर।
हस् त, धेरै धेरै धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, अब आउनुहोस्, अब अरू एकजना उहाँका शिष्यलाई उहाँको पनि केही अनुभवहरू प्राप्त गरौँ। हजुर नमस्ते सर, हजुरको परिचय पाउन।
नमस्ते, मेरो नाम गगनदेव दास, घर सर्लाही, भरतबा 10।
सर हजुर चाहिँ केही नसालु पदार्थहरू पनि सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
केही पनि गर्दैन।
यो प्रेरणा चाहिँ कहाँबाट पाउनुहुन्छ सर?
यो प्रेरणा हेर्नुहोस्, अब हाम्रो सन्त रामपालजी महाराज गुरुजी हुनुहुन्छ नि, उहाँको आशीर्वादबाट यस्तो प्रेरणा पाएको, ज्ञान पनि पाएको होइन। र यो रक्तदान गरेपछि के हुन्छ भने कसैलाई रगत दियो भने जीवनदान हुन्छ होइन। कुनै अब मान्छे एक्सिडेन्टमा पऱ्यो भने त्यसलाई रगत दियो भने त्यसको रगत पूर्ति हुन्छ होइन। त्यस्तै अब कुनै मान्छे बिरामी छ, कमजोर छ होइन, त्यस्तो व्यक्तिलाई रक्त दियो भने जीवनदान हुन्छ। त्यस कारण रक्तदान भनेको जीवनदानै हो। मलाई यो खुसी हो, यो गुरुजी हो, यो उहाँलाई भगवान् मान्नुपर्छ। उहाँ भगवान् हुनुहुन्छ। उहाँको शरणमा जुन व्यक्ति गयो भने र सच्चा मनले चाहिँ भक्ति गरियो भने के हुन्छ भने उहाँलाई जे चाहियो सबै पुरा हुन्छ।
सर अनि हजुरको यो कतिचोटि हो, पहिलोचोटि हो कि पहिले पनि गर्दै आउनुभयो?
यो हाम्रो चाहिँ यहाँ दुई पटक भयो होइन, दुई पटक यहाँ भयो, दुई पटक अफिसमा भएछ।
हस् त, धेरै धेरै धन्यवाद सर।
हस्।
दर्शकवृन्द, यहाँ चाहिँ हामीसँग अरू एकजना यहाँ सन्त रामपालजी महाराजका अनुयायी उपस्थित हुनुहुन्छ। आउनुहोस् न त उहाँसँग पनि उहाँको केही अनुभवहरू प्राप्त गरौँ। हजुर नमस्ते सर,
सत साहेब।
हजुरको परिचय पाउन।
म रोशन दास, महोत्तरी जिल्ला बर्दिवासबाट।
सर आज हजुर यहाँ यसरी ब्लड डोनेट गर्दै हुनुहुन्छ, यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो सर?
यो प्रेरणा तपाईँको अब यहाँ सन्त रामपाल जी महाराजजीको आश्रम आएको थिएँ म। अब यहाँ धेरैजना भक्तजनहरूलाई यहाँ रक्तदान गरेको देखेँ, अनि त्यसमा मलाई पनि यसो युवा भएर रक्तदान गर्नुपर्छ भनेर प्रेरणा आयो एउटा।
सर अनि हजुर सन्त रामपालजी महाराजको अनुयायी हो कि होइन?
हजुर, म सन्त रामपाल जी महाराजजीको अनुयायी हो।
अनि कतिचोटि हजुरले रगतदान गर्नुभयो त?
मेरो त यो सेकेन्ड टाइम हो अहिले।
दोस्रोचोटि हो है।
हजुर हजुर।
अनि केही अप्ठ्यारो त भएको छैन नि?
छैन, केही अप्ठ्यारो छैन, के अप्ठ्यारो हुनु छैन।
हस् त, धन्यवाद सर।
सत साहेब।
दर्शकवृन्द, यसरी चाहिँ उहाँहरू ब्लड डोनेट गर्दै हुनुहुन्छ। हामीले 4-5 जनाको अनुभव प्राप्त गऱ्यौँ र यसरी नै धेरै सङ्ख्यामा, भारी सङ्ख्यामा यहाँ मान्छेहरू, श्रद्धालुहरू उपस्थित भएर आफ्नो रक्तदान गर्ने गर्छन्। यसरी रक्तदान गरिसकेपछि श्रद्धालुहरूको यहाँ खानेको पनि व्यवस्था गरिएको छ, जहाँ चाहिँ विभिन्न फलफुलहरू तथा जुसहरू राखिएको छ। यहाँ बाल्टीमा हेर्न सक्नुहुन्छ, जारमा हेर्न सक्नुहुन्छ, पानीको तथा विभिन्न फलफुलहरूको यहाँ व्यवस्था गरिएको हामी देख्न सक्छौँ। र साथै अर्कोतर्फ चाहिँ यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू तथा जसले रक्तदान गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ यसरी बसेर खानेको पनि व्यवस्था यहाँ गरिएको छ। दर्शकवृन्द, अहिलेसम्ममा हामीले जसलाई सोध्यौँ, जुन जुन ब्लड डोनेट गर्ने डोनरहरूलाई उहाँहरूको अनुभवहरू जुन बटुल्ने प्रयास गऱ्यौँ, उहाँहरूको मुखबाट हामीले सिर्फ यही सुन्न पायौँ कि जुन यो रक्तदान भइरहेको छ त्यसको प्रेरणाको स्रोत मात्र सन्त रामपालजी महाराज हो। सन्त रामपालजी महाराज, सन्त रामपालजी महाराज, सन्त रामपालजी महाराज। साँच्ची हेर्ने हो भने एक किसिमले सन्त रामपालजी महाराजले समाजमा एक समाज सुधारको, समाज कल्याणको, समाजलाई कल्याण गर्ने, समाजलाई मुक्ति दिलाउने कार्य उहाँले गर्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले हामीले विभिन्न श्रद्धालुहरूसँग उहाँहरूको विभिन्न अनुभवहरू प्राप्त गऱ्यौँ तथा हामीसँग यहाँ रेड क्रस सोसाइटी भन्ने एक संस्था पनि यहाँ उपस्थित हुनुहुन्छ। आउँ उहाँको मुख्यसँग पनि, उहाँको प्रमुखसँग पनि हामीले केही जानकारीहरू प्राप्त गरौँ। हजुर नमस्ते सर।
नमस्ते,
सर हजुरको परिचय पाउन।
मेरो नाम रामनाथ महतो, घर चाहिँ मिथिला नगरपालिका 2, यही वार्ड पऱ्यो, यो संस्था भएको वार्ड नै पऱ्यो।
सर हजुर कुन संस्थाबाट हो?
यो Nepal red cross society.
Sir अनि हजुर यहाँ आज मात्रै पहिलोचोटि आउनुभयो कि पहिले पनि आउँदै हुनुहुन्छ?
अनि यहाँ चाहिँ यो संस्थाले ब्लड डोनेसन गरेदेखि नै म आइरहेको छु।
कहिलेदेखि होला सर?
अब त्यो 21 पटक भइसक्यो।
21औँ पटक यहाँ ब्लड डोनेट गर्दै हजुरहरू आउँदै हुनुहुन्छ नै, यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। सायद कतिको सङ्ख्यामा यहाँका अनुयायीहरूले ब्लड डोनेट गर्यो होला त?
अब त्यो सङ्ख्या त मैले नोट गरेको छैन होइन, हाम्रो चाहिँ त्यो कलेक्सन बुकमा छ होइन, एकिन अहिले टोटल गरेको छैन मैले।
अनि सर यहाँ एक दिनमा कति युनिट ब्लडहरूको हजुरहरूले टार्गेट राख्नुहुन्छ त?
टार्गेट चाहिँ के हुन्छ भने हामीले राखेर हुँदैन, अब डोनेट गर्ने संस्थाहरूले अब कतिको मान्छे जम्मा पार्न सक्छन्, कतिले डोनेट गर्छन्, त्यसमा भर पर्छ।
सर, अहिलेसम्ममा चाहिँ कति युनिट डोनेट भयो त?
अब यो संस्थामा त के हो भन्दाखेरि दिनलाई मान्छे यत्तिकै लाइनमा हुन्छ, तर संस्थाको चाहिँ अब कुनै बेला 100 हुन्छ, कुनै बेला 60-70 हुन्छ, कुनै बेला 150 पनि हुन्छ, कुनै बेला 200सम्म पनि हुन्छ, त्यस्तो छ।
सर, सन्त रामपालजी महाराजजीले यस्तो रक्तदान शिविरको आयोजना गर्नुहुन्छ, अझ विभिन्न खालखालका समाज सुधारका कार्यहरू आयोजना गर्नुहुन्छ, यस विषयमा हजुरको के विचार छ त? यसले समाजमा कस्तो, स्थानीयमा कस्तो प्रभाव पार्छ त?
अब समाजमा यो संस्थाले राम्रै प्रभाव पारिरहेको देख्छु होइन, बाहिरी त त्यही देख्छु। अब भनौँ न दहेज प्रथा उन्मूलनको कार्यक्रमहरू जस्तो मैले देखेँ होइन। अब एउटा सामाजिक सेवा, अब यो ब्लड प्रत्येक उसमा शिविरमा चाहिँ उहाँहरूले ब्लड दान गराउनुहुन्छ होइन। त्यो पनि हाम्रो समाजलाई त सबभन्दा अति नभई नहुने ब्लड चाहिँ उपलब्ध गराइराख्नु भएको छ,
सर, कस्तो लाग्छ हजुरलाई?
राम्रै लागिरहेछ।
यो ब्लडहरू चाहिँ आजसम्म कुन कुन अस्पतालमा पुर्याउनु भयो त?
अब यस्तो हुन्छ है, ब्लडको ग्रुप हुन्छ होइन, अनि ग्रुप मिल्ने हुनु पर्यो। अनि नेपाल राज्यभरि हाम्रो प्रत्येक जिल्लामा ब्लडको चाहिँ अफिसहरू छन्। अनि जुन जुन ब्लड ग्रुप मिल्छ, अब यहाँ छैन भने काठमाडौँ छ, काठमाडौँ छैन विराटनगरमा छ होइन। अब कहाँको बिरामी छ त्यहीँ उपलब्ध गराउँछ त्यो ब्लड
जुनसुकै हस्पिटलमा।
जुनसुकै हस्पिटलमा, नेपालको जुनसुकै हस्पिटलमा, अझ भने इन्डियाको हस्पिटलमा पनि यहाँबाट लान्छ। यहाँको बिमारी इन्डियाको लान्छ नि इलाज गराउन, त्यहाँ आवश्यक पऱ्यो भने इन्डिया पनि लान्छ हाम्रो नेपालको मान्छेले।
हस् त, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, यो रक्तदान शिविर कार्यक्रममा यहाँ उपस्थित विभिन्न श्रद्धालुहरू आफ्नो रक्तदान गर्न यहाँ आउनुभएको छ। यसरी लाइनमा यसरी उहाँहरू उभिनु भएको छ। आउनुहोस्, उहाँहरूलाई यस्तो राम्रो कार्य गर्ने, यस्तो समाज कल्याणका यस्तो मिसनहरूमा सहभागी हुने प्रेरणा कहाँबाट मिल्यो भन्ने कुराको जानकारी लियौँ। हजुर नमस्ते सर।
नमस्कार हजुर।
सर, हजुरको परिचय पाउन।
सत साहेब, मेरो नाम राजकुमार बस्नेत, काठमाडौँ फर्पिङ दक्षिणकालीबाट।
सर, हजुर पनि यहाँ अहिले रक्तदान शिविर स्थलमा आफ्नो रक्तदान गर्न आउनुभयो हो?
हजुर, एकदमै रक्तदान सन्त रामपाल जी महाराजको प्रेरणाको दयाले रक्तदान भनेको जीवनदान हो र यसमा फेरि सन्त रामपाल जी महाराज स्वयं परमात्मा भगवान हुनुहुन्छ र उहाँले दिएको ज्ञान आधारमा अनगिन्ती पुण्य, जुन पुण्यको चाहिँ तुलना गर्न सकिन्न त्यस्तो पुण्य मिल्छ। त्यो ज्ञान भइसकेपछि रक्तदान अहिलेसम्म सन्त रामपाल जी महाराज शरणमा आइसकेपछि पनि 7 चोटि भएको छ। किन भन्दा यो चाहिँ आफूलाई रोक्न सकिन्न जुन पुण्य लुट्नको लागि। र यहाँ संसारमा भनेको के हो भने यो शरीरको केही कामै छैन। यहाँ जति सक्दो भगवान्को सेवामा लगाउन सक्नु र पुण्य कर्म लुट्न र भगवान्को सेवा गर्नु नै सबभन्दा ठुलो कार्य हो। त्यही भएर यो खुसीले हामीले रक्तदान गरिरहेछौँ।
सर, अनि एउटा पुण्यको लागि हजुरहरूले आफ्नो जीवन दान नै गर्दै हुनुहुन्छ, यो कसरी त सर?
जीवन दान त गर्नै बाँकी छ, अझै यो पुरै शरीर दान गर्न पनि अब मालिक दया भयो भने गरिन्छ, तर यो त सुरुवात मात्रै हो खास भन्ने हो भने।
सर, प्रेरणा चाहिँ कहाँबाट पाइन्छ हजुर?
यो त स्वयं पूर्ण परमात्मा सन्त रामपाल जी महाराज आज धरतीमा आउनु भएको छ र उहाँले नै यो जुन सत्सङ्गको माध्यमबाट उहाँको शिष्यहरूलाई सबैलाई उहाँले प्रेरणा गर्नुहुन्छ र त्यही आधारबाट जति पनि यहाँ रक्तदानको लाइन हेर्नुहोस्, उहाँहरूले जुन गरिरहनु भएको छ उनीहरू यस्तै गरी प्रेरणा भएर खुसीले जुन रक्तदान दिएको पनि उनीहरूलाई महसुस हुन्न कि त्यति खुसी भइरहेको हुन्छ भित्रबाट।
सर, अनि हामीले सुनेका छौँ कि सन्त रामपाल जी महाराजको शिष्यहरू केही नसाहरू गर्दैन होइन, जस कारणले उहाँहरूको रगतहरू पनि एकदमै प्योर हुन्छ, यसमा कतिको सत्यता छ त?
एकदम बिल्कुल 100मा 100% सत्य छ। किन भन्दा नसा त उहाँहरूले गर्नेको कुरा छोडिदिनु न, कसैलाई त्यो छुन पनि छुँदैनन् कि त्यति जस्तो बिजुली छुँदा मान्छेलाई कति डर लाग्छ त्यस्तै नै सम्झिनुहुन्छ उहाँहरू। जाँड रक्सी माछा मासु चुरोट सुर्ती कुनै पनि कुलतको बाटोदेखि लिएर उनीहरूलाई त्यस्ता चिजहरूमा अगाडि अग्रसर गर्न र त्यसमा सपोर्ट गर्न पनि उनीहरूलाई आदेश छैन।
सर, यो रक्तदान शिविरले चाहिँ समाजमा कस्तो प्रभाव पार्छ होला त?
प्रभाव पारिहाल्छ नि, कति मान्छेहरू रगत नपाएर मरिरहेछन्। त्यो भएको हुनाले सन्त रामपाल जी महाराजबाट जे जति भइरहेछ यो रक्तदान आजसम्म विश्वमा ठुलो रेकर्डमा सन्त रामपाल जी महाराजकै आदेशबाट उहाँकै शिष्यहरूले रक्तदान गरिरहनु भएको छ। त्यो भएको हुनाले धेरैको जीवन रक्षा भइरहेछ। यो परमात्माले दाइजो रहित भयो, धेरै विभिन्न उहाँको मुहिमहरूले गर्दा अन्नपूर्ण मुहिम भयो, उहाँको चाहिँ उहाँको मुहिमहरूको उहाँको लीला सम्बन्धी उहाँको चाहिँ आदेशहरू हेर्ने हो भने हामीले उहाँको वर्णन गर्न सक्दैनौँ। त्यस्तो सबै कार्यमा उहाँहरू एकदम अग्रसर र धेरै अगाडि हुनुहुन्छ। स्वयं परमात्मा हुनुभएको भएर यो सफल पनि भइरहेछ।
हस् त, धन्यवाद सर।
सत साहेब।
दर्शकवृन्द, यहाँ चाहिँ ब्लड डोनेट गर्नेहरूको यहाँ सन्त रामपालजी महाराजका शिष्यहरू यसरी फोटो सेसनमा यसरी बसेर यसरी अरूलाई पनि प्रेरणा होस् भनेर यसरी बसेर ब्लडहरू आफ्नो हातमा लिएर यसरी बसेर फोटो खिच्दै हुनुहुन्छ, जसरी कि अरूलाई पनि प्रेरणा होस् र अरूले पनि थाहा पाओस् कि साँच्चीमा यहाँ यो सतलोक आश्रम धनुषामा कति समाज कल्याणका कार्यक्रमहरू भइरहेको छ र हामीले पनि गर्नुपर्छ भनेर अरूलाई पनि प्रेरणा होस्। दर्शकवृन्द, कबीर साहेबजीले हामीलाई सधैँ चाहिँ मानवतावादी कार्य गर्न सिकाउनु भएको छ। हामीलाई दानी बन्न, क्षमा तथा विभिन्न राम्रो कुराहरू ल्याउन उहाँले प्रेरित गर्नुहुन्छ। दर्शकवृन्द, हामीले भगवान्ले दिएको कुराहरूलाई नै दान गरेनौँ भने हाम्रो यो जीवनको त केही मूल्य नै रहेन। दर्शकवृन्द, अन्त्यमा यो रक्तदान शिविरभित्रका विभिन्न व्यवस्थाहरू देखिसकेपछि यहाँ बाहिर हेर्दा चाहिँ एउटा टेबलमा विभिन्न यो टोकनहरू, कार्डहरू यसरी रबरमा बाँधिएको हामीले देख्यौँ, जहाँ चाहिँ यहाँका सेवेदारहरू पनि यसरी उपस्थित हुनुहुन्छ। यो चाहिँ के होला दर्शकवृन्द, आउनुहोस् न त, उहाँसँगै केही जानकारीहरू प्राप्त गऱ्यौँ। हजुर नमस्ते सर।
सत साहेब हजुर,
सर हजुरको परिचय पाउन।
मेरो नाम झपर थापा मगर दास।
सर, हामीले जुन यहाँ रक्तदान शिविरको ठ्याक्क अगाडि जुन यो कार्डहरू देख्यौँ, यो चाहिँ के होला त सर?
हजुर, यो के छ भने हाम्रो सन्त रामपालजी महाराजको 39औँ बोध दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना हुन्छ, जस्तै रमेडी हुन्छ, अखण्ड पाठ हुन्छ, सत्सङ्ग हुन्छ। त्यसमध्ये एउटा प्रमुख कार्यक्रम चाहिँ रक्तदान पनि हो। यो चाहिँ योभन्दा पहिला कार्यक्रममा रक्तदान गर्ने डोनरहरूको लागि रेड क्रस जहाँ जसले रगत लिएको छ, रेड क्रस सोसाइटीले दिएको कार्ड वितरण गर्ने ठाउँ हो।
सर यो कार्डमा के लेखिएको छ र के हो यो?
यसमा नाम लेखेको हुन्छ र कुन चाहिँ ब्लड ग्रुप हो, कति कति दिएको भन्ने लेखेको हुन्छ यसमा।
सर अहिलेसम्ममा हजुरलाई के लाग्छ, हजुरको अनुभव चाहिँ के छ कि यहाँ रक्तदान शिविरमा चाहिँ कुन ग्रुपको यहाँ ब्लडहरू धेरै सङ्ख्यामा डोनेट भएको छ?
प्रायः चाहिँ बी प्लस बढी आएको देखाएको छु मैले चाहिँ यहाँ।
हजुर, बी प्लस आएको।
हजुर हजुर,
अनि सर हजुरलाई कस्तो लाग्छ, यति धेरै सङ्ख्यामा यहाँ सन्त रामपालजी महाराजको आश्रममा ब्लड डोनेट गर्दै हुनुहुन्छ उहाँका अनुयायीहरू होइन, कस्तो लाग्छ हजुरलाई, के विचार छ हजुरलाई सन्त रामपालजी महाराजप्रति?
धेरै महत्त्वपूर्ण छ। कसै रगत नपाएर कतिपय मान्छेहरू गाह्रो परिरहेको हुन्छ, यो चाहिँ त्यत्तिकै निःशुल्क रक्तदान गरेर त्यो रक्तदान चाहिँ रेड क्रस लान्छ, रेड क्रसले सही रूपमा चाहिँ उपलब्ध गराउँछ। धेरै राम्रो कार्यक्रम हो यो।
हस् त, धन्यवाद सर।
र सत साहेब।
दर्शकवृन्द, अहिलेसम्ममा हामीले यो सतलोक आश्रम धनुषामा आयोजित भएको यस रक्तदान शिविरमा सहभागी विभिन्न श्रद्धालुहरूको अनुभवहरू प्राप्त गर्यौँ तथा बाहिरबाट जुन रक्तदान शिविर यहाँ शिविरमा आउनुभएको रेडक्रस सोसाइटीको प्रमुखसँग पनि हामीले केही वार्तालाप गऱ्यौँ। उहाँहरूको पनि अनुभव एकदमै सन्त रामपालजी महाराजप्रति सकारात्मक थियो भन्ने कुरा पनि हामीले देख्यौँ। दर्शकवृन्द, साँच्चीकैमा यो रक्तदान शिविर एक समाज सुधार, एक समाज कल्याणको एक अद्भुत मिसाल हो। दर्शकवृन्द, एक थोपा रगतले कसैको ज्यान बच्यो भने त्यो साँच्चैमा धेरै ठुलो पुण्यको कुरा हो। दर्शकवृन्द, त्यसैले यस्तै कार्यक्रमहरू सन्त रामपालजी महाराजको आश्रममा आयोजना हुन्छ। यस्तै समाज सुधारका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सन्त रामपालजी महाराजको आश्रममा नै आयोजना हुन्छ। नेपालमा मात्र होइन, भारतमा पनि धेरै आश्रमहरूमा सन्त रामपालजी महाराजका यस्ता समाज सुधारका कार्यक्रमहरूको आयोजना गरिन्छ, सञ्चालन गरिन्छ। त्यसैले अझ थप यस्ता समाज सुधारका कार्यक्रमहरू हेर्नका लागि हेरिरहनुहोस् एसए न्युज नेपाल। धन्यवाद।